स्वागत छ फेरि पनि तपाईहरुलाई आजको भ्लगमा। सो गाइज I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। सो गाइज आजको भ्लगमा चाहिँ तपाईहरुलाई म के जानकारी दिन चाहन्छु भने हैन, हिजो एकजना साथी भेटेको थिएँ हैन। साथीको चाहिँ प्रब्लम के रहेछ भने अब प्रब्लम चाहिँ अब यस्तो रहेछ हैन। साथी चाहिँ अब आउँदाखेरि अब राम्रो डिमान्ड हेरेर आउनु भएको रहेछ, यो दिन्छु हैन, अब यति स्यालेरी हुन्छ, सबै कुराहरू फ्री हुन्छ भनेर चाहिँ वेयर हाउसमा आउनुभएको रहेछ है। अनि वेयर हाउसमा आउँदाखेरि उहाँले चाहिँ अब उहाँको स्यालेरी चाहिँ अब 900 प्लस फुड अनि अकोमोडेसन हैन, बस्न पनि दिन्छु खाना पनि दिन्छु भनेर चाहिँ अफर लेटरमा चाहिँ दिनुभयो। त्यो सबै दिइसकेपछि उहाँले चाहिँ अब इन्टरभ्यू दिएर पास गरेर आउनु भएको रहेछ। र वेयर हाउसमा चाहिँ अब आउनुभयो, ठिकै छ, वेयर हाउसमा काम पाउनुभयो उहाँले, तर उहाँले चाहिँ भने जस्तो स्यालेरी पाउनु भएन अरे हैन। अहिले उहाँ आउनुभएको 6 महिना जस्तो भएछ र 6 महिनासम्म पनि उहाँले चाहिँ भने जस्तो स्यालेरी पाउनु भएको छैन अरे। त्यस कारणले गर्दाखेरि उसमा फेरि प्लस फेरि खाना पनि अब उहाँलाई चाहिँ अब कम्पनीले दिन्छ अरे, तर खाना चाहिँ दिँदैन अरे। अब खाना दिँदैन अरे। अनि स्यालेरी पनि अब उहाँको अब 800 प्लस भनेर, सरी 900 प्लस भनेर आउनुभएको अरे, तर 900 दिँदैन अरे, 750 मात्रै दिन्छ, 50 युरो मात्रै दिन्छ अरे, 900 भनेर आउनुभएको होइन। र 750 दिएपछि अब 150 युरो उहाँको त्यत्तिकै लस भयो है। अब त्यसमा अब प्लस खानाको गयो, अब बस्न त कम्पनीले दिनुभएको रहेछ होइन, तर खानालाई चाहिँ अब आफ्नो अब 75 युरो पर्छ, अब थोरै भनेको 50 युरो हो क्या, अब त्यतिसम्म पर्छ। अब त्यति भएपछि 200 युरो त उसको त्यत्तिकै गयो नि। अब त्यस्तो छ अरे। अब उसले अब मेन पावरमा पनि भनिरहेको छ अरे, कम्प्लेन गरिरहेको छ अरे, तर मेन पावरले चाहिँ एक्सेप्ट गरेको चाहिँ भन्नुभएको थियो। उहाँले धेरै दुःखहरू पोख्नुभयो यार बिचरा है, मलाई पनि एकदम उस लाग्यो है। त्यस कारणले गर्दाखेरि उहाँको अरे, त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि अगर आउनुहुन्छ भने होइन, अलिकति साइप्रस आउनु चाहनुहुन्छ भने अलिकति डिमान्डहरू यहाँ बढिरहेको छ, त्यस कारणले गर्दाखेरि अलिकति तलमाथि हुनसक्छ, अब स्यालेरीहरू तलमाथि हुनसक्छ। अनि के अरे खाना बस्न अब भन्छ, अब कसैले दिँदैन पनि है। यहाँ आइसकेपछि अब डिमान्डहरू चेन्ज हुन्छ, अब यहाँ आएपछि अलिकति चेन्ज हुन्छ। अब उताबाट भनेको डिमान्ड पक्का चाहिँ हुँदैन है, मैले भन्छु होइन, पक्का चाहिँ हुँदैन। यहाँ जति पनि हामी सबजना सँगै छौँ, अब सबैको अलग अलग होइन, सबैलाई भनेको कुराहरू चाहिँ भएको छैन कि। मेरो अब मलाई पनि भनेको थियो त्यो कुरा पनि मैले पनि भनेको पाएको छैन कि। अब त्यस्तै हुन्छ क्या यहाँ आइसकेपछि। त्यस कारणले गर्दाखेरि अब ऊ साथीलाई पनि त्यस्तै भएछ बिचरा, अब 8 साढे 8 लाख रुपियाँ तिर्नु भएछ आउँदा, बस्न दिन्छु भनेपछि 900 प्लस भनेपछि त अब सबै आउँछ नि होइन, सबैले ओके नै गर्छ नि होइन। त्यो गरिसकेपछि अब त्यो पाएन यहाँ आइसकेपछि पाएन भनेपछि त अलिकति टेन्सन हुनुहुन्छ होइन, अलिकति प्रेसरहरू पर्छ नि। गर्दाखेरि अब तपाईँहरू आउनुभन्दा पहिला चाहिँ त्यो सतर्क हुनु भनेर चाहिँ मैले भन्नु। अब यहाँ आइसकेपछि तपाईँहरूलाई अब बिचली, अब यहाँ कोही हुँदैन आफ्नो हेर्ने होइन, अब सबैजना आफ्नो उसमा काममा बिजी हुन्छ, कसैले सपोर्ट गर्ने अब टाइम। त्यस कारणले गर्दाखेरि उताबाट अब मेन पावरहरूलाई राम्रोसँग अब बुझाएर होइन, राम्रोसँग बुझेर गरेर। गाइज अर्को कुरो फेरि तपाईँहरूले अब धेरै सोध्नुहुन्छ कमेन्टमा कि तपाईँसँग पर्सनली कसरी बोल्ने, तपाईँको नम्बरहरू दिनुहोस्। अब नम्बरहरू दिँदाखेरि चाहिँ अब कलहरू उठाउन पाउँदैन, ड्युटीको टाइम हुन्छ होइन, अब साँझ बिहान अब त्यस्तै हो, सुत्नु पऱ्यो, रेस्ट गर्नै पऱ्यो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अब कल गर्दाखेरि उठाउनु मिल्दैन। मैले चाहिँ एउटा अब फेसबुक फाइल खोलेको छु आफ्नै नाममा होइन, त्यो फेसबुकमा चाहिँ तपाईँहरूले फलो गर्न सक्नुहुन्छ क्या, त्यसमा म्यासेजहरू गर्नु, यसो फ्री टाइममा चाहिँ म हेरेर तपाईँहरूलाई रिप्लाई गर्न सक्छु। सो मैले त्यो फेसबुकको हालिदिन्छु होइन, त्यो गएर चाहिँ तपाईँहरूले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ क्या, के चाहिँ कुरा सोध्न चाहनुहुन्छ त्यो कुरा सोध्न सक्नुहुन्छ। भिडियो चाहिँ अब दुई चारजना साथीहरूलाई पनि सेयर गर्नु क्या, जो जो चाहिँ साइप्रस आउन चाहनुहुन्छ उहाँहरू चाहिँ पहिल्यै के सिक्न पाओस् भन्न चाहिँ चाहन्छु क्या होइन। किनभने अब यहाँ आइसकेपछि दुःख पाउनुभन्दा पहिला अलिकति बुझेर आएको चाहिँ धेरै राम्रो हुन्छ नि त। मलाई पनि त्यस्तो नपरोस् भनेर चाहिँ मैले यो भिडियो बनाएको। तपाईँहरू सतर्क हुनु के, तपाईँहरू कतिजना आउनु चाहनु, धेरैजनाले कमेन्टहरू गरिरहेको हुनुहुन्छ, मैले देखिरहेको हुन्छु है। तपाईँहरू पनि आउँदाखेरि सबै कुरा जानकारी लिएर बुझेर मात्रै आउनु के। अब यो नजिक छैन होइन, फर्केर जाउँ भन्ने टाढा छ। अब त्यो फेरि अब 3 महिना अब फर्किन मिल्छ भन्छ, अब तब त्योसम्म फर्काइदिएन भने तपाईँहरूलाई गाह्रो हुन्छ नि त, बसी खानुपर्छ होइन। अब यहाँ आइसकेपछि काम गर्नै पर्छ, अब थोरै भने स्यालेरीमा गर्नै पर्छ, अब त्यस्तो खालको स्थितिहरू हुन्छ नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई भनेर राम्रोसँग सल्लाहहरू लिएर चाहिँ आउनु होला क्या, त्यही भन्न चाहन्छु क्या। बिचरा त्यो साथीको जस्तो चाहिँ तपाईँहरू चाहिँ हाल नआउनु होइन, नहोस् भन्नु पनि मैले खोजेको हो है। अब राम्रो लाग्छ भने मन परेदेखि लाइक गरिदिनु, सेयर सब्सक्राइब गरिदिनु है त। भेटौँ अर्को।